मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतो आफै जनकपुर धाममा सरसफाई तथा फुटपाथ अतिक्रमण हटाउने अभियानमा सक्रिय देखिएका छन्। जनकपुर धाम उद्योग वाणिज्य संघ, नगर प्रहरी तथा नेपाल प्रहरीको सहकार्यमा सञ्चालन गरिएको उक्त अभियान रामानन्द चौक, जानकी मन्दिर, राम मन्दिर तथा जनक मन्दिर आसपासका क्षेत्रलाई केन्द्रमा राखेर सुरु गरिएको हो। शहरको सौन्दर्यकरण, ट्राफिक व्यवस्थापन र पैदल यात्रीलाई सहजता प्रदान गर्ने उद्देश्यले अभियान थालिएको बताइएको छ। मन्त्री महतोले सरसफाई र अतिक्रमण नियन्त्रणलाई प्रभावकारी बनाउन सबै पक्षको सहकार्य आवश्यक रहेकोमा जोड दिएका छन्। यसअघि अभियानबारे रणनीति तय गर्न गत मंगलबार सर्वपक्षीय बैठक समेत सम्पन्न गरिएको थियो। सम्बन्धित निकायको समन्वयमा अभियानलाई निरन्तर अघि बढाइने जनाइएको छ।
अलिअलि जुन माथि टाँगेको छ त्यो हामीहरू रिक्वेस्ट गरेर उहाँहरूलाई हटाइरहेको छु। पहिलेदेखि नै राख्ने बानी छ, त्यसमा हामीहरू सुधार गर्न लगाएको छौँ र उहाँहरू कुरा पनि बुझिराख्नु भएको छ र बिस्तारै तपाईँको पेटी नालाहरू पनि खाली गरिरहेछ। हामी समन्वय गरेर मन्त्रीजीको नेतृत्वमा, नगरपालिकाको नेतृत्वमा समन्वय गरेर खाली गराइरहेको छौँ। अब यो बिस्तारै नगरपालिकाले चासो लिएपछि बिस्तारै बिस्तारै व्यवस्थापन हुन्छ।